कुराकानीको क्रममा यतिखेर आफन्त सुदन गुरुङलाई देखेपछि अँगालो मारेर न्यायको लागि उहाँको आमा ईश्वरी भुजेलको आमा हुनुहुन्छ, ईश्वरी भुजेलको आमा हुनुहुन्छ यहाँ। मृतक ईश्वरी भुजेलको लागि पनि यत्रो भिड हो यो। सुदन गुरुङ गाडीमा सुदन गुरुङ चढिसकेपछिको दृश्य।
ज्याला गरिदिनु।
नै परेन।
लगाइदिनु।
गृहमन्त्री, पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङ यतिखेर बालाजु प्रहरी चौकीमा आइसक्नु भएको छ। उहाँले प्रहरी तथा आफ्ना आफन्तलाई भेटेर केही बेर कुराकानी समेत गरिसक्नु भएको छ। कुराकानीको क्रममा यतिखेर आफन्त सुदन गुरुङलाई देखेपछि अँगालो मारेर न्यायको लागि उहाँको आमा ईश्वरी भुजेलको आमा हुनुहुन्छ, ईश्वरी भुजेलको आमा हुनुहुन्छ यहाँ। मृतक ईश्वरी भुजेलको आमालाई भेट्न दिनु दाइ, भेट्न दिनु न, आमा हो, आमालाई दिनु, आमालाई दिनु, उहाँलाई दिनुपर्छ। आमा, मृतकको आमा यतिखेर सुदन गुरुङलाई न्याय माग्नको लागि भेट्नको लागि आइसक्नु भएको छ। यो दृश्य बालाजु प्रहरी चौकीको दृश्य तपाईँले यतिखेर देखिरहनु भएको छ। सुदन गुरुङ उहाँलाई आफ्ना आफन्तलाई भेट्नका लागि आइसक्नु भएको छ। सुदन गुरुङले आफ्ना आफन्तसँग कुराकानी गरिरहनु भएको छ। अब के कुराकानी भए, के आश्वासन दिनुभयो अथवा के गर्नुभयो त्यो विस्तृत जानकारी भने आउन बाँकी नै छ। सुदन गुरुङ अझै पनि आफ्ना आफन्तलाई भेटिरहेको यहाँ तपाईँले दृश्य देख्न सक्नुहुन्छ। प्रहरीको बाक्लो घेराभित्र हुनुहुन्छ। मृतक ईश्वरी गुरुङ अर्थात् नेपाली ब्रो जसले नेपाली ब्रोले चाहिँ हत्या गरे पश्चात यहाँ भावविह्वल भएको परिवारजन, आमा, उहाँको यहाँनिर यत्रो भिड देख्न सकिन्छ। उहाँलाई हेर्नकै लागि पनि यत्रो भिड हो यो। सुदन गुरुङ गाडीमा सुदन गुरुङ चढिसकेपछिको दृश्य।
ज्याला गरिदिनु।
नै परेन।
लगाइदिनु।
यति बेला बालाजु चौकीमा
जाम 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 गुरु जाम।
निवेदन दिँदाखेरि किन त्यसलाई समाएन?
अराजक नबनिदिनुहोस् कोही पनि।
त्यसलाई पहिला 5 चोटि निवेदन दिँदाखेरि किन समाएन?
तपाईँहरूका पक्षमा जुन घटना घटेको छ,
नेपाल आर्मीको मेरो बहिनी हो, त्यसलाई किन समाएन? पहिला किन पक्रेन?
त्यो घटनामा प्रहरीले
प्रहरीको घर चाहियो किन भयो?
गर्नुपर्ने कानुनी कारबाही, प्रहरीले गर्नुपर्ने कानुनी कारबाही गर्छ।
त्यसलाई समाएरले, त्यसलाई समाएरले नेपाली बोरा खाँडीको छोरा खा, त्यसलाई
त्यसकारण कोही पनि अराजक नबनिदिनुहोस्, अराजक नबनिदिनुहोस्, कोही पनि अराजक नबनिदिनुहोस्।
किन दिएर त्यसलाई? मेरो गोर्खाको बहिनी हो त्यो, त्यसलाई किन समाएन पहिला?
उहाँहरूको परिवारको पक्षहरूले चिटानी
नेपाली ब्रोलाई किन समाएन? त्यसलाई त्यो माछालाई खा, त्यसलाई किन समाएन?
जाहेरी लेख्नु भएको छ।
त्यो हत्यारालाई त्यसलाई फाँसी दे।
जसले यो घटना घटाएको छ, जसले यो घटना घटाएको छ, यो घटना घटाएको मान्छेलाई कानुनी कारबाही हुने काम हुन्छ। तपाईँहरू एक आपसमा नलड्नुहोस्, तपाईँहरू एक आपसमा नलड्नुहोस्, तपाईँहरू एक आपसमा नलड्नुहोस्।
त्यसले के बोलेको भर्खर? मान्छे मरिसक्यो रे, तेरो बुढी मार्छु, तेरो बुढी मार्छु,
कुनै पनि घटना घट्यो, अब यो घटना घटिसकेपछि
त्यसले किन विपक्षी बोल्यो?
तपाईँहरूको जुन पीडा भएको छ त्यो हामी फर्काउन त सक्दैनौँ, तर जसले यो घटना घटाएको छ त्यसलाई कडाभन्दा कडा कारबाही गर्ने विषयमा चाहिँ कानुन बमोजिम कडाभन्दा कडा कारबाही हुने विषयमा हामी तपाईँहरूलाई विश्वस्त बनाउन चाहन्छौँ, आश्वस्त बनाउन चाहन्छौँ।
नेपाली ब्रोलाई फाँसी दे, दिँदो त्यसलाई कारवाही होस्, कारवाही हुन्छ कि हुन्न? त्यसलाई फाँसी दे, त्यसलाई बाहिर निकाल, त्यसलाई बाहिर निकाल।
तपाईँहरूको पक्षबाट हामीले हजुरहरूको पक्षबाट प्रहरीले कडाभन्दा कडा कानुनी कारवाही हुन्छ।
त्यसलाई बाहिर निकाल। नेपाली बनाऊ मुर्दाबाद, नेपाली बनाऊ।
हिजो के हेरेर बस्या यो बुढी?
किन समायो त्यसलाई?
हिजो के हेरेर बस्यो?
अनि
घटना भएको भोलिपल्ट चाहिँ सुरक्षा किन चाहियो?
नेपाली प्रो मुर्दाबाद, मुर्दाबाद, नेपाली प्रो मुर्दाबाद, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, होइन भने बाहिर निक्लो, हामी दिन्छौँ त्यसलाई फाँसी। बाहिर निकाल, बाहिर निकाल, बाहिर निकाल। गोर्खाली हो, त्यसलाई बाहिर निकाल। यति पुलिसको बुढी मारे भए के हुन्थ्यो? पाँच किन गर्यो? पुलिसको बुढी मारे भए के हुन्थ्यो? मान्छे मारेर पाइन्छ, मान्छे मारेर पाइन्छ, मान्छे मारेर पाइन्छ। पुलिसको बुढी मारे भए के हुन्थ्यो? नेपाली गोरा खातेलाई बाहिर निकाल, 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 बाहिर निकाल, त्यसलाई बाहिर निकाल, बाहिर निकाल, बाहिर निकाल,
र कोही पनि अराजक नबनिदिनुहोस्। हामीले जो मान्छेले यो घटना घटाएको हो त्यो मान्छे अहिले प्रहरीको नियन्त्रणमा छ।
बाहिर निकाल,
प्रहरीले गर्नुपर्ने कानुनी कारवाही, कडाभन्दा कडा कानुनी कारवाही गर्ने कुरामा म यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु।
बाहिर निकाल त्यसलाई।
कोही पनि अराजक नबनिदिनुहोस्। एउटा घटना घटेको छ, यो घटनाको क्षतिको पूर्ति त पक्कै पनि हुँदैन, तर जो मान्छेले यो घटना घटाएको छ त्यो घटना घटाएको मान्छेलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय गर्ने कुरामा यहाँहरूलाई हामी आश्वस्त पार्न चाहन्छौँ।
त्यसलाई बाहिर निकाल, त्यसलाई बाहिर निकाल। म मार्छु मान्छे, म मार्छु मान्छे, म मार्छु मान्छे, म मार्छु मान्छे खुकुरीले। ओ हेलो, ओ हेलो, मान्छे मार्न पाइन्छ भने म हान्छु खुकुरी, म हान्छु खुकुरी। मान्छे मार्न पाइन्छ नेपालमा? नेपाल पुलिसको बुढीलाई म हान्छु खुकुरी। नेपाल बुढीको खुकुरीलाई म हान्छु खुकुरी। मान्छे मार्न पाइन्छ, मान्छे मार्न पाइन्छ। मैले गरेको गल्तीको म सजाय भोग्न तयार छु। म हान्छु खुकुरी। त्यो खातेलाई बाहिर निकाल। स्पोर्टको कुरा हो कि त यहाँ बोल्ने मान्छे कोही छैन के? आसला तिमीहरूको खुसी हो यहाँ? बच्चाले ट्याक्सीले बच्चा मारेछ, नो प्रब्लम। खुकुरीले मान्छे मारेछ, नो प्रब्लम। यो हेलचाक्री के हो? हिजो गोर्खाको 4 वर्षको बच्चा मार्यो। त्यसलाई म मार्छु, त्यसलाई म मार्छु, त्यसलाई म मार्छु। बच्चा मार्न पाइन्छ यहाँको? बालाजीको चौकीको यहाँको इन्टरभ्यू गर्ने मान्छे को? मान्छे मार्न पाइन्छ? त्यसलाई बाहिर निकाल्छ कि निकाल्दैन नेपाल प्रहरीले? त्यसलाई बाहिर निकाल्छ कि म निकालौँ? मैले मर्न तयार छु। नेपाल आर्मीको छोरी मर्छ भने नेपाल प्रहरीको छोरी म मार्छु। मान्छे मार्न पाइन्छ? त्यसलाई बाहिर निकाल्नुहोस् सर। हेलो सर, त्यसलाई बाहिर निकाल्नुहोस्, त्यसलाई बाहिर निकाल्नुहोस्। हजुरले केही गर्नु परेन, म गर्छु। म गएर बस्छु जेल, म गएर बस्छु जेल। त्यसलाई बाहिर निकाल्नुहोस्। प्रकाश आले मगरले गर्छु, प्रकाश आले मगरले मार्छ मार्छ। मान्छे मार्न पाइन्छ यहाँ?
कृपया हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, यहाँहरूको यो पीडा, यहाँहरूको यो क्षति भएको छ, यो अपूरणीय क्षति भएको छ, यो क्षति हामीले बुझ्दछौँ, तर जो मान्छेले यो घटना घटाएको छ त्यो घटना घटाएको मान्छेलाई कडाभन्दा कडा कानुनी कारवाही हुने बेहोरामा हामी यहाँहरूलाई आश्वस्त गराउन चाहन्छौँ।
मेरो पनि अनुरोध छ, प्रकाश आले मगरको अनुरोध छ, त्यसलाई बाहिर निकाल। निकाल्छ कि म जाउँ भित्र, म जाउँ भित्र। पाँचचोटि निवेदन दिँदाखेरि निवेदन स्वीकार गरे नेपाली ब्रोलाई किन समाएन? तेरो निर्णयले कानुन तेरोले हुँदैन भने
कानुनमा जे कुरा उल्लेख भएको छ,
तैँले पहिले किन समाएनस्?
कानुनले भने बमोजिमको कडाभन्दा कडा सजाय र यो घटनामा जो जो मान्छेहरूको संलग्न छ, अस्पतालबाट संलग्न भएका व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्ने कुरामा चाहिँ प्रहरीले तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छौँ।
पाँचचोटि निवेदन दिँदाखेरि नेपाली ब्रो त्यो पापी हत्यारालाई किन समाएन? तैँले पाँचचोटि निवेदन दिँदाखेरि नेपाली ब्रोलाई पहिला किन समातेनस्? तेरो बुढीलाई म मार्छु, दोष स्वीकार्न सक्छस्? तेरो दादागिरी होइन यहाँ, कसैको दादागिरी चल्दैन यहाँ।
कृपया कोही पनि अराजक नबन्नु होला। एउटा घटना घटिसकेको छ, हामी तपाईँहरूका पक्षबाट, हामी तपाईँहरूका पीडितको
आगो बाले, आगो बाले, आगो बाले, आगो बाले, आगो बाले, आगो बाले, मार्छु यहाँ, मोबाइल फुटाउँ यहाँ।
पक्षबाट हामी तपाईँहरूलाई कानुनी सहायता गर्ने, तपाईँलाई घटना घटाउने मान्छेलाई कडाभन्दा कडा कारवाही गर्नमा हामी तपाईँहरूलाई पूर्ण रूपमा विश्वस्त पार्न चाहन्छौँ।
आगो बाले यहाँ, मान्छे मार्न पाइन्छ?
कृपया कोही पनि अराजक नबनिदिनु होला। तपाईँहरूकै पक्षबाट, पीडितकै पक्षबाट हामी तपाईँहरूलाई कानुनी सहायता गर्छौँ।
मान्छे मार्न पाइन्छ,
घटना घटाएको मान्छेहरूलाई कानुनी कारवाही गर्छौँ।
मान्छे मार्न पाइँदैन। नेपाली ब्रोलाई फाँसी दे, नेपाली ब्रोलाई बाहिर निकाल।
हत्यारालाई फाँसी दे,
आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, जुन घटना घटेको छ यो घटनामा कडाभन्दा कडा।
हत्यारालाई फाँसी दे। नेपाली मुर्दाबाद, नेपाली मुर्दाबाद। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे।
फाँसी दे, फाँसी दे।
नेपाली मुर्दाबाद, नेपाली मुर्दाबाद, नेपाली मुर्दाबाद। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। नेपाली मुर्दाबाद, नेपाली मुर्दाबाद, नेपाली मुर्दाबाद। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे।
फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे।
नेपाली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली मुर्दाबाद,
म बुझ्छु के, म बुझ्छु। तपाईँ के हो, बाहिर निकाल्नु ननिकाल्नु?
मुर्दाबाद। हत्यारालाई फाँसी दे।
तपाईँले बाहिर निकाल्नु ननिकाल्नु? म जान्छु भित्र, म जान्छु भित्र, म जान्छु भित्र के? मान्छे मार्न पाइन्छ? म जान्छु भित्र, म जान्छु भित्र, म जान्छु भित्र, म जान्छु भित्र, म जान्छु भित्र। तपाईँलाई भन्ने अधिकार थिएन सर, तपाईँलाई भन्ने अधिकार थिएन, तर त्यसलाई किन सेक्युरिटी दियो तपाईँले? तपाईँलाई भन्ने अधिकार थिएन, किन तपाईँले लुकाउनु भयो? हत्यारालाई किन लुकाउनु भयो? हत्यारालाई किन लुकाउनु भयो? म जान्छु भित्र। रोक्ने हो, गर्ने हो, म मर्न तयार छु, म मर्न तयार छु। मलाई भित्र लगेर थुन्नुहोस्, मलाई भित्र लगेर थुन्नुहोस्, तर हाम्रो चेलीलाई न्याय चाहिन्छ, न्याय। हेलो नेपाल प्रहरी, न्याय चाहिन्छ। घाँटी रेतेर मार्न पाइन्छ? म मार्छु, म भित्र मर्न तयार छु। तपाईँहरूको भनाइ के हो? तपाईँहरूको भनाइ के हो? के हो? एउटा दुईटा बच्चाको चेलीलाई घाँटी रेतेर मारेको छ। यति नेपाली प्रहरीको बुढीलाई मारे भए के हुन्थ्यो? ए हेलो,
हिजो रिपोर्ट लिएर आउँदा, छोरोले रिपोर्ट लिएर आउँदा नलिने।
पाँचचोटि रिपोर्ट दिँदाखेरि प्रहरीले किन समाएन त्यसलाई?
पाँचचोटि रिपोर्ट गरे अरे बच्चाले सुरक्षा चाहियो हामीलाई भन्दाखेरि नदिएको रहेछ कि।